दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै विशेष रिपोर्ट रहेका छन्। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब जेलबाटै फसाउनेलाई छाड्दिन, 84सम्म लुटतन्त्रको भण्डाफोर गर्छु भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। ओली सरकार छाड्न नेपाली काङ्ग्रेसभित्र चर्को दबाव परेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न कलाकारहरूको लर्को लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीलाई नेकपा एमाले भित्रै रोक्नलाई कसरी प्रयास हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, रूपन्देही उपनिर्वाचनमा यति बेला निकै रस्साकसी चलिरहेको छ। कुन नेता कहाँ आउलान् त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू। सबैभन्दा पहिलो खबर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कलाकारहरूले समर्थन गर्नको लागि लर्को लागेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका लगायतका नेताहरूले रवि लामिछानेलाई प्रतिशोध साधे र जेल कोचेपछि यति बेला नेपाली जनताहरू झन आक्रोशित बनेका छन् यी पुराना दल देखेर। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेप्रति एकबद्धता प्रदर्शन गर्न सञ्चालन गरिएको हस्ताक्षर अभियानमा कलाकर्मीहरूले पनि बलियो साथ दिएका छन्। हिजो एकसाथ एक दर्जनभन्दा बढी कलाकारहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। हिजो हस्ताक्षर गर्नेहरूमा अभिनेता कृष्ण मल्ल, खगेन्द्र लामिछाने, सङ्गीतकार तथा गायक खेम सेन्चुरी, हास्य कलाकारहरू राजाराम पौडेल, किरण केसी, रामचन्द्र अधिकारी, निर्देशक अशोक शर्मा र दिपेन्द्र के खनाल, सिने पत्रकार प्रकाश सुवेदी लगायतहरू समेतले समर्थन गरेका छन्। यसअघि अभिनेता विपिन कार्की र अभिनेता रमेश उप्रेतीले समेत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमै पुगेर हस्ताक्षर गरेका थिए। हिजो भने नागपोखरी स्थित एउटा रेस्टुरेन्टमा हस्ताक्षर कार्यक्रम राखिएको थियो। पार्टी स्रोतका अनुसार हिजो कलाकारहरूलाई जुटाउने कार्यक्रममा रविकी पत्नी निकिता आफै सक्रिय भएकी थिइन्। यसैबीच उनी चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष समेत हुन् भने हस्ताक्षरपछि बोल्दै कलाकारहरूले रवि लामिछानेको मुद्दामा अदालतबाट निष्पक्ष सम्पादन होस् भन्ने आफूले चाहेको बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रहरीदेखि लिएर कलाकार, कलाकारदेखि लिएर दर्शक महानुभावहरू काङ्ग्रेस र नेकपा एमालेकै नेताहरूले रवि लामिछानेलाई समर्थन गरेपछि पुराना र भ्रष्टाचारी नेताहरूको हावा टाइट भएको छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने सहीलाई जिम्मेवारीबाट हटाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि नेपाल प्रहरीका नायब निरीक्षक सहीमाथि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको छ। यसैबीच दर्शक महानुभावहरू, ट्राफिक कार्यालय नेपालगञ्जमा कार्यरत सही कमल खड्कालाई जिम्मेवारीबाट हटाएर छानबिन थालिएको राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि प्रतिशोध भएको भन्दै देशैभरि हाल हस्ताक्षर अभियान चलाएको छ। सही खड्काले पनि केही दिन अघि नेपालगञ्जमा हस्ताक्षर गरेका थिए। युनिफर्ममै उनले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको फोटो बाहिरिएपछि, भिडियो बाहिरिएपछि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको प्रहरी प्रवक्ता डीआइजी विनोद घिमिरेले उनीमाथि छानबिन गरेको पुष्टि गरेका छन्। सहकारी ठगेको मुद्दामा रवि लामिछाने हाल भैरहवा कारागारमा छन्। सहकारीमा संलग्न नै नभएको र गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा आफू विरुद्ध मुद्दा दायर गरी थुनामा राखिएकोलाई उनी विरुद्ध राज्य नै लागेको आरोप रासपाका नेताहरूले लगाउँदै आएका छन्। सर्वोच्च अदालतले पनि रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिएपछि रासपाले रवि लामिछानेको न्यायका लागि हस्ताक्षर अभियान चलाएको हो, जसमा विपिन कार्की, रमेश उप्रेती लगायत दर्शक महानुभावहरू शीर्ष कलाकारहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको राजनीतिमा फर्किने घोषणा गरी पार्टी नेतृत्वको लागि तयारी गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमै रोक्न गण्डकी प्रदेशबाट सुरु भएको छ। असार 20मा भएको मदन भण्डारी फाउन्डेसनको गण्डकी प्रदेश स्तरीय भेलाबाट भण्डारी इत्तरको नेतृत्व चयन भएको हो। पर्वतका लक्ष्मण गिरी अध्यक्ष र तनहुँका मनकुमार श्रेष्ठ सचिव रहने गरी फाउन्डेसनको 15 सदस्यीय गण्डकी प्रदेश कमिटी गठन गरिएको छ। गिरी नेकपा एमाले केन्द्रीय सदस्य तथा सांसद पदम गिरीका भाइ हुन्। गिरी र श्रेष्ठ दुवैजना गण्डकीका खगराज अधिकारी समूहका नेताहरूका रूपमा परिचित छन्। एमालेमा ओलीको विकल्प नभएको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा आउनुहुन्न भन्ने अभियान चलाइरहेका खगराज चलाइरहेका छन्। यो अभियानलाई बल पुग्ने गरी फाउन्डेसनको नेतृत्व चयन गरिएको छ। इतर समूहलाई छलफलमा आउन समेत नदिने गरी जिल्लाबाट प्रतिनिधिहरू छनौट गरिएको थियो। 11वटै जिल्लाबाट प्रतिनिधिहरू चयन गरी पोखरामा फाउन्डेसनको भेला गरिएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली इत्तरको वर्चस्व रहेको गण्डकी प्रदेशमा मदन भण्डारी फाउन्डेसनको नेतृत्व चयनबाट भण्डारीलाई सन्देश दिन खोजिएको भण्डारी इतर नेताहरूले बताएका छन्। मदन भण्डारी फाउन्डेसन मार्फत देशभर अभियान सञ्चालन गरी पार्टीमा पुनर्गमन गर्न लागेकी भण्डारीलाई रोक्न उनी इतरको समूहलाई नेतृत्वमा ल्याउन निकै तयारी गरिएको एमाले गण्डकी स्रोतले बताएको छ। नेकपा एमाले कास्कीको हलमा भएको कार्यक्रममा नेताहरूले यस्तो सन्देश दिन खोजेपछि पोलिट ब्युरो सदस्य जगत विश्वकर्माले असन्तुष्टि जनाएका थिए। उनले कार्यक्रममा भने कसैलाई छेक्न वा रोक्न भन्दै जुन गतिविधि भएका छन् यसले पार्टीमा झन अराजकता मौलाउँछ। विश्वकर्मा भण्डारी निकट रहेको मानिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन शुक्रबार फिर्ता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले सङ्घ सरकारबाट पनि बाहिरिएर समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए प्रधानमन्त्री वा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बिहिबार बर्खास्त गरेपछि असन्तुष्ट भएको नागरिक उन्मुक्ति पार्टी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगेको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले आफूहरूसँग छानबिन छलफल बिना मन्त्री चौधरीलाई हटाइएपछि सरकारमा बस्नुको कुनै औचित्य नरहेको बताएकी छन्। सुदूरपश्चिममा संसदीय दलको बैठक गरेर समर्थन फिर्ताको निर्णय गरेका छौँ। उनले भनिन्, सङ्घ सरकारका विषयमा आज संसदीय दलको बैठक बस्दैछौँ र निर्णय लिनेछौँ। सम्भवतः आजै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइएको छ। नागरिक उन्मुक्तिका तर्फबाट अरुण कुमार चौधरी सङ्घ सरकारमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। अब अरुणजीलाई पनि सरकारबाट फिर्ता बोलाउँछौँ भनिएको छ। दर्शक महानुभावहरू, आजै अरुण कुमार चौधरीले राजीनामा दिने पनि हल्ला चलिरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारको कार्यशैलीप्रति सत्तारूढ दलकै नेताहरू निकै आक्रोशित बनेका छन्। त्यसैले यता नागरिक उड्डयन राज्य मन्त्री चौधरीले आजै राजीनामा दिने बताइएको छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले आज राजीनामा दिँदैछन्। सुदूरपश्चिम प्रदेश सरकारमा पार्टीका तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेपछि त्यो पार्टी भड्किएको हो। सङ्घ र प्रदेश दुवैतिर प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। यसैसँगै सङ्घीय सरकारमा रहेका मन्त्री चौधरीले आज राजीनामा दिन लागेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी ढुकेटीको दोहन भएको छ। असारमा मात्रै प्रधानमन्त्री सहित दर्जन मन्त्री र सचिवको भ्रमण रहेको छ। सुशासन र मितव्ययिताको नारा दिएर बनेको नेकपा एमाले काङ्ग्रेस गठबन्धन सरकारका पदाधिकारीहरूलाई विदेश भ्रमण गर्न भ्याइ नभ्याइ भएको छ। सरकारी ढुकुटीको दोहन गर्दै प्रधानमन्त्री, मन्त्री र सचिवहरू लर्को लागेर विदेश सैर गरिरहेका छन्। यसैबीच मन्त्री परिषदको हरेक जसो बैठकले गरेको निर्णय सूचीमा मन्त्री र सचिवहरूको विदेश।